बढ्दो गर्मीसँगै विद्युत खपत उच्च भएपछि नेपाल विद्युत प्राधिकरण भरतपुर वितरण केन्द्रले अत्यावश्यक बाहेकका विद्युतीय उपकरणको प्रयोग कम गर्न उपभोक्तासँग आग्रह गरेको छ। अत्याधिक विद्युत मागका कारण प्रसारण तथा वितरण प्रणालीमा ओभरलोड भई न्यून भोल्टेज, ट्रान्सफर्मर पड्कने र तार पग्लने समस्या देखिएको भन्दै प्राधिकरणले यस्तो आग्रह गरेको हो। हाल ग्रिड सबस्टेसन अटोमेसनको कार्य र बढ्दो विद्युत खपतका कारण केही स्थानमा विद्युत आपूर्तिमा समस्या देखिएको प्राधिकरणको भनाइ छ।
लोड बढेको बेलामा, गर्मी बढेको बेलामा जति आवश्यक आफू जहाँ छु त्यहाँ मात्रै एप्लायन्सेस चलाइदिनलाई एसी भयो, फ्यान भयो, जे छ आफू हिँड्ने बेलामा कृपया गरेर त्यो चाहिँ बन्द गरिदिनु होला। त्यसले कहीँ न कहीँ हाम्रो संरचनालाई मेन्टेन गर्नलाई, हाम्रो लोड व्यवस्थापनलाई मेन्टेन गर्नलाई हामीलाई सहयोग प्राप्त हुन्छ।
जनगुनासो बढेपछि वैशाख 16 गतेदेखि सुरु गरिएको अटोमेसन गर्ने कार्य समेत प्राधिकरणले रोकेको छ। भरतपुर वितरण केन्द्रबाट हाल दैनिक करिब 65 मेगावाट विद्युत खपत भइरहेको छ। केन्द्र अन्तर्गत करिब 75,000 ग्राहक रहेका छन्।